अन्तत विवादमा तानिएपछि गृहमन्त्री सुदन गुरुङले दिए राजीनामा, सुदन सरकारबाट आउट। जाँदा जाँदै सुदन गुरुङले के भन्छन्, अब को बन्छ गृहमन्त्री, यसबारे सम्पूर्ण जानकारी। राजीनामा दिँदै गृहमन्त्रीले भने, म माथि निष्पक्ष छानबिन होस्। सुदनको राजीनामापछि गृहमा कसको छ सम्भावना, यसबारे ठुलो खबर। राम राज्यको चाहना राख्नेले त्याग र नैतिक साहस देखाउनुपर्छ भन्दै गृहमन्त्री सुदन गुरुङको भनाई। गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेनले सम्हाल्न सक्ने। विवादित भूमिका, सरकार बनेको 26 दिनमै गयो दुई मन्त्रीको पद। सुदन चाहन्थे छानबिन समिति, बालेनले मागे राजीनामा। सुदनको राजीनामाप्रति प्रचण्डले भन्नुभयो, जे गर्नुभयो राम्रो गर्नुभयो। आक्रामक गृहमन्त्री गुरुङको विवादित बहिर्गमन। महिना दिन नपुग्दै बालेन सरकारका दुई मन्त्रीले पद गुमाए। छानबिन समितिले निर्दोष ठहर गरे, फेरि सुदन गुरुङ गृहमन्त्री बन्ने। भदौ 23 र 24 गतेको घटनाबारे जनतालाई बुझाउन सकेन भन्दै महासचिव पोखरेलको भनाई। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ टिटिएन न्युजको बुलेटिनमा। सदाझै आज पनि विशेष विशेष अपडेटहरूका साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल टिटिएन न्युजलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि, के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। अन्तत विवादमा तानिएपछि गृहमन्त्री सुदन गुरुङले राजीनामासँगै सुदन सरकारबाट आउट भएको र जाँदा जाँदै सुदन गुरुङले के भनेर अबको गृहमन्त्री को बन्छ भन्ने प्रसङ्गबाट। दर्शक महानुभावहरू, गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिएका छन् भने विवादित व्यवसायीसँग साझेदार रहेको र सेयर कारोबार गरेको विषयमा चौतर्फी आलोचना भएपछि उनले आज प्रधानमन्त्री बालेन शाहलाई भेटेर राजीनामा बुझाएका हुन्। उनले राजीनामा दिएको बारे सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराएका छन् भने उनले आफूमाथि उठेका प्रश्नलाई गम्भीर रूपमा लिएको पनि भनेका छन्। त्यस्तै म सुदन गुरुङ मिति 2082 चैत 13 गतेदेखि गृह मन्त्रालयको जिम्मेवारी इमान्दारितापूर्वक काम गर्दै आएको छु। पछिल्ला दिनहरूमा नागरिक स्तरबाट मेरो सेयर लगायतका विषयमा प्रश्न उठ्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु, उनले भनेका छन्। मेरो लागि पदभन्दा ठुलो कुराको नैतिकता हो र जनविश्वासभन्दा ठुलो चाहिँ शक्ति कुनै पनि हुँदैन। आज देशमा सुशासन, पारदर्शिता र जवाबदेहिताको माग गर्दै उठिरहेको जेनजी आन्दोलन पनि यही सन्देश दिएको पनि देखिन्छ। सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ भन्दै उनले बताएका छन् भने उनले आफूमाथि पनि यस विषयमा छानबिन होस् भनेर माग गरेका छन् र उनले पदमा रहेर छानबिन गर्न स्वार्थको द्वन्द्व नहोस् भनेर राजीनामा दिएको पनि प्रष्ट रूपले बताएका छन्। मेरा 46 जना भाइ बहिनीहरूको रगत र बलिदानको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाब नैतिकता हो। त्यसले मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् र त्यसमा कुनै पनि असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु भन्दै उनले बताएका हुन्। उनले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको पनि बताएका छन् भने उनले सञ्चारकर्मीलाई चेतावनी पनि दिएका छन् भने मैले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको छु। अब मेरो अपिल छ प्रिय सञ्चारकर्मी मित्रहरू, आम नेपाली दाजुभाइ दिदीबहिनी र युवाहरू, यदि हामी साँच्चै परिवर्तन चाहन्छौँ भने सत्य र इमान्दारी र आत्मशुद्धिको बाटोमा सबै उभिनुपर्ने हुन्छ, उनले भनेका छन्। कति मिडियाकर्मी साथीहरू कहाँ कहाँबाट स्विट छ, बिस्तारै आउला। साम्राज्यको चाहना राख्नेहरूले त्याग र नैतिक साहस पनि देखाउन सक्नुपर्छ भन्दै उनले आफ्नो तर्क पनि राखेको गृहमन्त्री सुदन गुरुङले बताएका हुन्। त्यसैगरी तत्काललाई गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन शाहले नै सम्हाल्ने भएका छन् भने आज सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिएसँगै प्रधानमन्त्रीले उक्त जिम्मेवारी आफू मातहत नै राखेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ भने विवादित व्यापारी दीपक भट्टसँग साझेदार रहेको तथ्य बाहिर आएपछि उनी पनि विवादमा तानिएका थिए भने त्यसपछि उनले आफूमाथि पनि निष्पक्ष छानबिन होस् भन्दै पदबाट राजीनामा दिएको यसैगरी बालेन शाहको स्रोतले जनाएको छ। त्यसैगरी अहिलेको सरकार बनेको 26 दिनमा गृहमन्त्री सुदन गुरुङले राजीनामा समेत दिएका हुन् भने उनको सम्पत्तिमाथि प्रश्न उठ्न थालेपछि उनले प्रधानमन्त्रीलाई भेटेर राजीनामा बुझाएको प्रधानमन्त्री स्रोत कार्यालयले जनाएको छ। त्यसैगरी केही दिन अघि उनले सम्पत्ति विवरण सार्वजनिक समेत गरेका थिए भने त्यो सम्पत्ति विवरण नै अस्वाभाविक रहेको भन्दै प्रश्न उठिरहेका बेलामा उनले माइक्रो इन्सुरेन्स लगायतमा अर्को लगानीका विवरण पनि बाहिर आयो भन्दै उनले बताएका छन् भने उनले सञ्चालन गरेको सामाजिक संस्था पनि हामी नेपालमा आएको सहयोग रकम पनि व्यक्तिगत खाता मार्फत कारोबार गर्ने गरेका लगायतका विषय बाहिरिएपछि सुदन गुरुङले पदबाट बहिर्गमनका लागि सर्वत्र दबाव पनि परेको थियो भने त्यही दबाव बीच उनले बुधबार आज पदबाट राजीनामा दिएका हुन् भन्दै प्रधानमन्त्रीको स्रोतले जनाएको छ। त्यसैगरी प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार बनेको 26 दिनमै दुई मन्त्री बाहिरिएका छन् भने उनीहरूको कार्यशैली र व्यक्तिगत अपारदर्शी शैलीको कारण उनीहरू पदबाट हटेको पनि बालेन शाहले बताएका हुन्। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्रीको पदबाट राजीनामा राम्रो काम गरेको टिप्पणी गरेका छन् भने बुधबार पार्टी कार्यालय पेरिसे डाँडामा सञ्चारकर्मीसँग माझ प्रचण्डले प्रश्न उठेपछि राजीनामा दिएर गृहमन्त्री सुदन गुरुङले राम्रो गरेको टिप्पणी समेत गरेको पनि बताएका छन् भने गृहमन्त्रीले राजीनामा दिनुभएको विषयमा के भन्नुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा प्रचण्डले जवाब दिँदै उहाँले जे गर्नुभयो राम्रो गयो। विवादमा तानिएपछि गृहमन्त्रीले आज बुधबार पदबाट राजीनामा दिएको प्रति प्रचण्डले आफूले राम्रो गर्नुभयो भन्दै बताएको पनि खुलाइ हो। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरू माझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।